यही फागुन 26 गते हुन गइरहेको संघीय नायबसुब्बाको परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण समसामयिक घटनाहरू। पढाइप्रति सिरियस भई ध्यान दिएर प्रश्न उत्तर कण्ठ गर्नुहोला है। यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। ल, हाम्रो पहिलो प्रश्न, विश्व सामाजिक मञ्चको 16औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 फागुन 3 देखि 7 गतेसम्म। कहाँ त? काठमाडौँमा। 98 राष्ट्रका 1400 भन्दा बढी सामाजिक संस्था र त्यसमा आबद्ध अभियन्ताहरूको सहभागिता थियो। सम्मेलनमा नवउदारवादी व्यवस्थाले ल्याएका सङ्कटहरू, युद्ध, असमानता, विभेद, गरिबी, आप्रवासन, जलवायु परिवर्तन जस्ता मुद्दामा आवाज उठाइएको छ है। ल, यति जाने पुग्छ, बढी हामीहरूलाई जान्नु पर्दैन है। यसपालि एक एकजनाको नाम निस्किनु पर्यो। हजुरहरू चाहिँ भिडियोलाई लाइक गरी आफ्नो उपस्थिति जनाइदिनु है। ल, अब जाउँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न, विश्वका शक्तिशाली राहदानीको सूची 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? राइट एन्सर 103औँ स्थानमा। शक्तिशालीमा 103औँ, हेनलीमा 98th स्थानमा रहेको छ है। त्यहाँ चाहिँ नझुक्किनुहोला। ल, विश्वका शक्तिशाली राहदानीको सूचीमा नेपाली राहदानी अन्तिमबाट सातौँ स्थानमा परेको छ। अध्ययन अन्तर्राष्ट्रिय हवाई यातायात प्राधिकरणको विशेष तथ्याङ्कमा आधारित रहेको हेनली पासपोर्ट इन्डेक्सले जनाएको छ है। ल, फेरि सुन्नुहोस् है, शक्तिशाली राहदानीको सूचीमा 103औँ स्थानमा अनि हेनली पासपोर्टको स्थानमा चाहिँ 98औँ स्थानमा रहेको छ है। त्यहाँ चाहिँ नझुक्किनु होला, किनभने यी प्रश्नहरू आउने खालको हुन् है। ल, भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो 2080 फागुन 14 गते। झन्डै 400 गीतमा स्वर तथा सङ्गीत दिनुभएका आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया मेरी साँझ बिहान, हजार आँखा हेर्न लगायत गीत लोकप्रिय छन् है। कसको त? भजन शिरोमणिको। मृत्यु कहिले भएको? 2080 फागुन 14 गते। सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको हो? राइट एन्सर सूचना प्रविधि विभाग। 2080 माघ 9मा बसेको मन्त्री परिषद बैठकले विभाग र केन्द्रसहित राष्ट्रिय साइबर सुरक्षा केन्द्रको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गरेको छ। यससँगै राष्ट्रिय सूचना प्रविधि केन्द्र विभाग मातहत आएको छ है। ल, हृदयचन्द्र स्मृति सम्मान 2080बाट कसलाई सम्मानित गरियो? राइट एन्सर साहित्यकार डाक्टर माधव प्रसाद पोखरेल है। कुन पुरस्कार त? हृदयचन्द्र स्मृति सम्मान 2080। चौथो राष्ट्रिय लघुवित्त सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? राइट एन्सर 2080 फागुन 5 देखि 6 काठमाडौँमा। सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलन समापन कार्यक्रममा यस वर्षको संस्थागत उद्यमशीलता विकासतर्फ उत्कृष्ट भएर जीवन विकास लघु उद्यम वित्तीय संस्था 1 लाख रुपैयाँसहित पुरस्कृत भएको छ। वर्षको उत्कृष्ट उपकुलपतिको अवार्डबाट सम्मानित हुने उपकुलपति को हुनुहुन्छ? राइट एन्सर प्राडा नन्दबहादुर सिंह। मध्यपश्चिम विश्वविद्यालय काठमाडौँमा आयोजित विश्वविद्यालयका उपकुलपति र रजिस्टर सम्मान कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा उत्कृष्ट उपकुलपति तथा रजिस्टरलाई नेपाल एजुकेसन अवार्ड 2024बाट सम्मानित गरिएको छ है। नै प्रकाशनद्वारा 2079 सालको नै देरुनिरव अन्तर्राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मानित गरियो? राइट एन्सर प्राज्ञ सापकोटा, असम, भारत। पुरस्कार ताम्रपत्रसहित 2 लाख रुपैयाँ। नै प्रकाशनले 2079 सालको नै चन्द्रधन पुरस्कार कसलाई प्रदान गरियो? राइट एन्सर कमल रिजाल। त्यसै गरी नै कृतिनिधि पुरस्कार भेषबहादुर थापालाई, त्यसै गरी नै भोपाल दुर्गा पुरस्कार प्रा जर्ज जुनलाई, नै भावी पुरस्कार डाक्टर सरस्वती पाध्या, नै भाजप पुरस्कार मोहनबहादुर साई, नै यौजा पुरस्कार कृष्णगोपाल रञ्जित, त्यसै गरी नै देरुनिक सुकर्ती पुरस्कार हरिहर बिरहीलाई। ल, दिगो विकास सम्बन्धी 11औँ एसिया प्रशान्त मञ्चको अध्यक्षमा को निर्वाचित भएका छन्? राइट एन्सर डाक्टर मिनबहादुर श्रेष्ठ। यो प्रश्नलाई विशेष ख्याल गर्नुहोला है साथीहरू, यो चाहिँ आउने खालको प्रश्न हो। ब्याङ्क स्थित संयुक्त राष्ट्र सङ्घ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा सन् 2024 फेब्रुअरी 20 देखि 23 सम्म आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगको उपाध्यक्ष श्रेष्ठ निर्वाचित हुनुभएको हो। त्यसैगरी मित्र राष्ट्र जापानले उपाध्यक्ष श्रेष्ठलाई मञ्चको अध्यक्ष चयन गर्न प्रस्ताव गरेको थिए भने बङ्गलादेश र श्रीलङ्काका प्रतिनिधिले समर्थन गरेका थिए। एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा 53 सदस्य राष्ट्र तथा 9वटा अन्य संस्था आबद्ध छन् है। ल, एकदमै सम्भावित प्रश्न, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? राइट एन्सर प्राडा केशराज जङ बराल। विक्रम सम्वत 2080 फागुन 10 मा प्राडा बराललाई उपकुल पदमा नियुक्त गरिएको छ। विराटनगरबाट अध्यापन सुरु गर्नुभएका बराल 2064 सालमा पोखरा विश्वविद्यालयको उपकुलपति बन्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी 19 राष्ट्रका सैन्यको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो? राइट एन्सर 2080 फागुन 8 गते। सञ्चालन मिति 2080 फागुन 8 देखि 21 गतेसम्म। संयुक्त सैन्य अभ्यास कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। नेपालले यसअघि सन् 2002, सन् 2013 र सन् 2017 मा यस अभ्यासका 3वटा संस्करण सञ्चालन गरिसकेको छ। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो अनुसया अन्सारी। चौधौँ प्रश्न, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? राइट एन्सर कपिलवस्तुको शुद्धोधन। संसारकै ठुलो सर्प कहाँ फेला परेको छ? राइट एन्सर अमेजन जङ्गल। उत्तरी हरित एनाकोन्डा प्रजातिको उक्त सर्प शोधकर्ताहरूले हालै फेला पारेका छन्। ग्रिन एनाकोन्डा विश्वकै सबैभन्दा वजनदार तथा सबैभन्दा लामो सर्प हो। यसको कुल लम्बाइ 26 फिट र वजन 200 केजी रहेको छ है। नाम के हो? ग्रिन एनाकोन्डा कहाँ फेला पर्यो? अमेजन जङ्गलमा। विश्वको पहिलो काठको बहुउपग्रह कुन देशले निर्माण गरेको छ? ल, यसको चाहिँ सही उत्तर हो जापान। लिग्रोस्याट नाम दिएको यो भूउपग्रह छिट्टै अमेरिकी रकेटबाट प्रक्षेपण गर्ने जनाइएको हो। हालै 5000 किलोको महाघण्ट कहाँ अनावरण गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो सर्वसिद्धिधाम पञ्चकोट बागलुङ। विक्रम सम्वत 2080 फागुन 10 मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यस मुक्तिनाथ महाघण्टको अनावरण गरिएको हो। पञ्चधातु सुन, चाँदी, तामा, पित्तल र फलाम मिसाएर बनाइएको यो घन्टीलाई महाघन्टी नाम दिइएको छ। ल साथीहरू, हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ है। ल, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? राइट एन्सर रुस। त्यसै गरी आजको अन्तिम प्रश्न, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो सिद्धिदास अमात्य। यो थियो आजको 19वटा महत्त्वपूर्ण समसामयिक घटनाहरू। इमान्दारी तरिकाले मेहनत गर्नुहोस्, चारैतिरको ज्ञान लिँदै गर्नु है, सफलता अवश्य नै पाउनुहुन्छ। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नु है, अर्को भिडियो पाउनको लागि। त्यसबाट हजुरको पैसा कट्नु हुन्न है, बरु फाइदा हुन्छ।